हजारको मान्छे जस्तो लाग्छ क्या तपाईँलाई यार?
हो, रियल हो यो,
5000मा हामी गु खाने मान्छे जस्तो लाग्यो तपाईँलाई? अब रियल अनि कस्तो घन्टेको राख यो।
रियल हो। विश्वास गर्ने आधार के छ?
5000 पाँच।
म लाउरे हो, लाउरे। ल रमाइलो हुँदैछ यहाँनिर।
ल।
ल यसरी रमाइलो पनि हुँदैछ। ल रमाइलो गर्दै काम गर्दै हुनुहुन्छ उहाँहरू। हेर्नुहोस् है, सुम्निमा रनको लागि चाहिँ 5000को बाजी भन्ने खालको चाहिँ उहाँहरू आवश्यकता अवस्था छ है।
अवस्था छ हजुर।
होइन, बाँस जत्तिकै अग्लो देखिनु भयो त तपाईँ त, के हो?
म चाहिँ अब
अब भोलि पर्सि यस्तो एक लेभल अब 2.5 सुते रड ल्याएर यो जाली नै बुनेर ढलान गर्ने भन्ने छ। अब टाइम त लाग्छ एक दुई दिन।
अह
रहित बजार त्यो गरेका छौँ। त्यसको कोअर्डिनेटर संयोजक हुनुहुन्छ मनिष, हाम्रो भाइ लिम्बू।
मनिष लिम्बू। त्यसपछि तपाईँ जानुभयो, राम्रो चल्दैछ है।
ठिकै छ, ठिकै छ, राम्रै चल्दैछ। सबैको आफ्नो आफ्नो दिमागले यहाँ कोही यहाँ इन्जिनियर पनि छैन, कोही फोरम्यान सुपरम्यान छैन, आफ्नो आफ्नो आइडिया।
मेरो डकुमेन्टले खाएको छ।
उमेर हुन्छ म घटाइदिन्छु।
म 58 वर्ष पुगेको।
ए 58 वर्ष पुग्यो तिमीले
डकुमेन्टमा छ मेरो।
त्यसो भए 5,000 बाजी पक्का हो त? तिमी फेरि सेकेन्ड चाहिँ हुनुपर्छ नि फेरि।
बिल्कुल।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले तेस्रो भिडियो लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु र अहिले चाहिँ म धरान 20को चिन्डे डाँडामा छु र यहाँनिर श्रमदान चलिरहेको छ र के के काम हुँदैछ म तपाईँहरूलाई सबै देखाउने छु। ओ के गर्दै हुनुहुन्छ तपाईँ यस्तो?
श्रमदाताहरूको लागि यहाँ टोयलेट बन्दैछ हजुर।
टोयलेट पो बनाउँदै हुनुहुन्छ?
हजुर, यो एकदम जरुरी छ, किनभने अब यहाँ टोयलेटको व्यवस्था छैन, त्यसले गर्दा फर्स्ट प्रायोरिटी यो चाहिँ बनाउनै पर्ने अवस्था छ हजुर।
ओहो, आवश्यकता अवस्था छ है। होइन, बाँस जत्तिकै अग्लो देखिनु भयो त तपाईँ त, के हो
म चाहिँ अब त्यस्तै हो, अब बाँसकै जुनी लिएर जन्मेको रहेछु भनौँ।
भन्नु है? ठ्याक्कै तपाईँको हाइट कति छ भनिदिनुहोस् त।
ठ्याक्कै मेरो 6 फुट हजुर, 6 फुट
6 फिट छ है। राजेश हमाल र तपाईँ त एउटै हाइट रहेछ त।
एउटै होला सायद।
ओहो, कडा रहेछ, कडा छ मान्छे, कडा छ। यतिको हुनु पर्यो, यतिको हुनुपर्छ होइन। ल दर्शक महानुभावहरू, अहिले हामी देखिरहेको छौँ श्रमदान चलिरहेको छ यहाँनिर। हेर्नुहोस् है, लाइन लागेर कमिलाको ताँतीमा चाहिँ काम गरिरहेको हामी देख्न सक्छौँ भने यहाँनिर हाम्रो सिंह सरहरू आइसक्नु भएको छ, बसन्त सरहरू आइसकेको छ, हामी देख्न सक्छौँ यहाँनिर निकै नै गजबले यहाँ। नमस्कार बसन्त सर, के छ आजको काम, श्रमदान खास के हो, जानकारी गराउनुहोस् न।
हेलो, नमस्कार नमस्कार, गुड मर्निङ। यो अस्थायी टोयलेट हो सर। यो 4 कोठे, यहाँ दुईटा पुरुषहरूको, दुईटा महिलाहरूको, दुईटा दिशा गर्ने, दुईटा चाहिँ अब भन्नु शौचालय है। अस्थायी भयो भने पनि यहाँ कामहरू निकै लम्बिरहेको छ। र पनि आज चाहिँ अब पहिरोले अस्ति गर्दा हो छिटै सकिने सम्भावना थियो, त्यो थोरै तानेर आज फेरि तलैबाट यहाँ वालिङ गर्दै स्टेप वाल गरेर आज एक चरणको काम सक्छौँ हामी।
ए भनेपछि आज तपाईँहरू कति बजेबाट कति बजेसम्म चाहिँ?
अब लगभग हामी त लगभग 8, 8:30देखि भनौँ न सर, अब आज गर्छौँ 3-4 बजीसम्म, 4 बजी 4 गर्ने छ हामी।
3-4 बजेसम्म गर्नु भनेपछि आज त सकिँदैन।
आज हाम्रो यो ग्राभल यो भनौँ न हल्का ढुङ्गा उ गरेर अब भोलि पर्सि यस्तो एक लेभल अब 2.5 सुते रड ल्याएर यो जाली नै बुनेर ढलान गर्ने भन्ने छ। अब टाइम त लाग्छ एक दुई दिन,
ए भनेपछि 2-3 दिनमा चाहिँ सक्नुहुन्छ तपाईँहरू।
2-3 दिनमा अब यो हप्ताभित्र भनौँ न सक्ने दैनिक गरेर।
आज चाहिँ कतिजना जति श्रमदान गर्नुभयो?
आज लगभग हाम्रो 15देखि अझै 18-20 जना हुनुहुन्छ होला, 18-20 जनाको टोली छ।
18-20 जनाको चाहिँ तपाईँहरूको सहभागिता छ है।
यो हामी नै
के कम भएको श्रमदाता अथवा यो ठिक्क छ?
यही ठिक्क छ आजलाई त। अब यति काम हो, यो हो, धेरै मान्छेमा पनि काम हुँदैन है, त्यसैले ठिक्क मान्छे बरु खट्ने हामी 7-8, 6-7 घन्टा हामी आफै डोरी तानेर लेभल पाइप हानेर आफै गर्दैछौँ, त्यति आफै नै सानोतिनो मिस्त्री नै गर्दैछौँ।
काम हुँदैन। भनेपछि तपाईँहरू आफै श्रमदाता नै मिस्त्री पनि सबै गर्नु।
अब यो गर्ने यताउता चाहिँ अब
पहिलाको अनुभवहरू अहिले काम लागिरहेको हो
एकदम त्यो त लागिहाल्छ नि जीवनमा, यतिको कामहरू त अब गर्नुपर्छ मान्छेले, सबै कामहरू व्यावहारिक कामहरू।
त्यस्तो छ।
हजुर,
ल हस्, thank you so much जानकारीको लागि।
okay, हस् हस्।
दर्शकमानहरू, अहिले हाम्रो बसन्त सर हुनुहुन्थ्यो, अगुवा श्रमदाता, निकै लामो समयबाट चाहिँ श्रमदान अभियानमा चाहिँ काम गरिरहनु भएको छ भने हामी देख्न सक्छौँ यहाँ तल निकै नै श्रमदाताहरू तल काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, माहौल निकै तातिएको छ, रमाइलो माहौल छ। हेर्नुहोस् है, यसरी धमाधम काम गर्दै हुनुहुन्छ भने हाम्रो सिंह साहबसँग पनि कुरा गर्नुपर्छ। र यहाँनिर हाम्रो सिंह साहब सर नमस्कार, आराम हुनुहुन्छ हजुर?
नमस्कार हजुर, नमस्कार। एकदम आराम।
तपाईँ हाम्रो भेट खासै भएन होइन,
श्रमदानमा त अनिवार्य म उपस्थित भइरहेछु साथ।
म अनिवार्य र पनि भिडभाडमा खासै भेट हुँदैन होइन?
ए भिडभाडमा अनि सयौँको सङ्ख्यामा श्रमदाताहरू आउनुहुन्छ, अनि तपाईँ कता म कता हुन्छु क्या।
कता हुन्छ होइन, तर जे होस् आज चाहिँ हामी थोरै छौँ श्रमदान अभियानमा, त्यसैले भेट पनि भयो है।
हजुर
के छ सर, कसरी बितिरहेको छ तपाईँको समयहरू?
हजुर हजुर। ए मेरो समय त अब त्यही हो, अब धेर जस्तो श्रमदान गरेरै बितिरहेछ होइन। अनि घरायसी कामहरू पनि अलिअलि छ, गर्नै पर्यो।
अब गर्नै पर्यो, पेटको लागि पनि गर्नु पर्यो, देशको लागि पनि हो।
अरूभन्दा सिङ्गल होइन फेरि, अब
मिङ्गल हुनुहुन्छ, बच्चाहरू छन् होइन?
बच्चा छ है, त्यही कारणले अब घरमा पनि टाइम दिनु पर्यो।
पार्टी कार्यालयतिर पनि सामाजिक सञ्जालमा देखिन्छ, 17तिर, त्यता पनि, ए त्यता पनि
त्यहाँनिर पनि हाम्रो 2 घन्टा जहिले त्यहाँनिर अफिस खोल्छौँ हाम्रो त्यो 17 नम्बर वडा सम्पर्क कार्यालय, त्यहाँनिर जहिले 2 घन्टा 3 घन्टा चाहिँ अनिवार्य हाम्रो यो अरूभन्दा नि श्रमबार बाहेक त्यो गर्छौँ
ए सर, श्रमदान अभियानहरू त चलिरहेको छ, विभिन्न टोलले पनि आयोजना गरेर चल्दैछ अथवा ठुलै श्रमदान पनि चल्दैछ, तर पार्टी सङ्गठन विस्तारहरू पनि त चलिरहेको छ।
एकदम मजाले। हजुर
तर विशेष गरेर धरान 17को जनताहरूसँग तपाईँ साक्षात्कार हुनुहुन्छ, तपाईँलाई धेरै थाहा भएकोले गर्दा
हजुर हजुर। आज मैले नै मेरो कोअर्डिनेटरबाट नै मैले 17बाट जे होस् हाम्रो श्रमदाताहरू बटुलेर ल्याएको छु यहाँनिर।
ए ल्याउनु भएको
अरूभन्दा पनि हामी श्रमदाता श्रम गर्न आउँछौँ, टोइलेटको व्यवस्था छैन क्या, टोइलेट छैन, कहिले यता दोकानतिर जानुपर्छ, कहिले उता जानुपर्छ, धेरै भिडभाड।
छैन हो।
त्यही कारणले अनि त्यहीँ यो टोइलेट पनि फेरि अस्तिदेखि बनाएको, अहिलेसम्म बनिएको छैन। अनि अरू बार पनि बनाऊँ न त भन्ने हाम्रो थियो होइन। अनि त्यही कारणले आज श्रमदाताहरू तलबाट 17बाट लिएर आएको छु धेर जस्तो।
लिएर आउनु हजुर।
अनि ल्याइकन अनि यहाँनिर अब टोइलेट निर्माणमा छौँ हामी।
अहिले यो टोइलेट चाहिँ करिब करिब 2-3 दिनमा सकिन्छ होला होइन?
सकिन्छ। अब यो आज हामी यो सोलिङ गरिसक्छौँ होइन, सोलिङ गरेर यहाँ ढलाइ हुन्छ हल्का। अनि त्यसपछि यो हाम्रो टोइलेटको त्यो हन्डी हुन्छ नि, हन्डी मिलाउँछौँ। आज पाइप चाहिँ झारिसक्छौँ होला।
ए भोलितिर भनेपछि क्रमिक हिसाबले 2-3 दिनमा सकिन्छ।
अनि बारबेर चाहिँ भोलितिर सक्छौँ हामी। सक्छौँ हामी।
सर, तपाईँहरूको जुन 17 धरान 17मा एउटा बजार साप्ताहिक रूपमा बुधबार लागिरहेको छ भन्ने सुन्नमा आएछ, कतिको कस्तो छ त्यो बजार अहिले, कतिको भनौँ न?
हजुर हजुर लागिरहेछ। अहिले सुरु सुरुमा अब जे होस् त्यहाँको जनताहरूले, स्थानीयवासीहरूलाई पनि अब 17 नम्बर वडाको वासीहरूलाई पनि थाहा नभएर होला, सुरु सुरुमा चाहिँ अब त्यति थिएन भिडभाड, तर अहिले चाहिँ एकदम व्यापक भएर त्यहाँ खुट्टा लगाउने ठाउँ छैन।
ए त्यस्तो छ है।
एकदम भिडभाड, हरेक कुरा छ त्यहाँनिर होइन।
कति बजेबाट कति बजेसम्म चाहिँ बजार लाग्छ त्यहाँ विशेष गरेर?
तपाईँको बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म, त्यो पनि तपाईँको हामीले मदिरा रहित
ए भनेपछि 12 घन्टा। ए मदिरा रहित। अह
बजार त्यो गरेका छौँ। त्यसको कोअर्डिनेटर संयोजक हुनुहुन्छ मनिष, हाम्रो भाइ लिम्बू।
मनिष लिम्बू। त्यसपछि तपाईँहरू त छँदैछ एकै ठाउँको मान्छे होइन, सल्लाहकार हुनुहुन्छ।
हामी छँदैछौँ, हामी यसो सल्लाहकार हो होइन, सल्लाह दिने भाइहरूलाई
भनेपछि यसरी आफ्नो वार्डमा होइन यसरी बजारको व्यवस्था गर्दाखेरि त्यहाँको जनताहरूले निकै नै राहत मिलिरहेको छ, सहयोग मिलिरहेको छ होइन, खुसी हुनुहुन्छ जनताहरू?
एकदम एकदम उनीहरूको अब एकदम खुसी, किनभने दुईवटा सुँगुर सकिन्छ त्यहाँनिर।
ए सकिन्छ त्यहाँ। हो, फस्टाएको छ, साग सब्जीहरू पनि बिक्री हुन्छ त्यहाँ।
सेकुवा व्यापार त्यस्तै फस्टाइरहेछ, भ्याइ नभ्याइ छ त्यहाँनिर। सागसब्जीहरू तपाईँको यहाँबाट धरान 20बाट झरेको जति पनि सागसब्जी हरियो परियोहरू झर्छ नि, फलफुलदेखि लिएर, त्यो सबै आज बुधबारको दिन त्यहाँ जान्छ।
ओहो, गजबको बजार पो लाग्दो रहेछ।
अहिले बजार त खुट्टै लगाउने ठाउँ हुँदैन अब एकछिनदेखि बेलुकादेखि त्यस्तो छ है।
ओहो, बेलुकादेखि है। हुन्छ, समय मिलेमा आज हामी पनि जाने सल्लाह छ, भरे भेट्नुपर्छ तपाईँ हामी है त।
ल ए जानुहोस् जानुहोस्, तपाईँहरू पनि यसो मिडिया माझमा होइन, तपाईँहरूले पनि उयो यसो सञ्जालमा फैलाइदिनु होला है।
हजुर, हो, तपाईँ हामी भरे भेट्नुपर्छ है त।
ल हुन्छ सर।
ल, thank you so much. दर्शकमानहरू, अहिले हाम्रो सिंह सर चाहिँ लामो समयबाट माननीयज्यूको अभियानमा चाहिँ मूल खाँबोको रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँले आजको यो सबै जानकारी गराउनु भयो र धरान 17मा बजार लागिरहेको पनि बारेमा पनि उहाँले जानकारी गराउनु भएको छ। हाम्रो मौला सिंह चाहिँ फेरि जहाँ पनि श्रमदानमा देखिन्छ, लाउरेहरूकोमा, मामाहरूकोमा पनि पुग्नुहुन्छ, यहाँ पनि आउनुहुन्छ। सर नमस्कार।
हजुर, तपाईँ पनि एक्स लाउरे पर्यो, अनि त्यो चाहिँ जहीँ पनि पुगिनै पर्यो।
एक्स लाउरे, हजुर, के छ सर, तपाईँ त अलराउन्डर, जुनसुकै श्रमदानमा पनि जानुहुन्छ।
ठिकै छ। हजुर, भ्याइन्जेल सकिन्जेल अलराउन्ड, नभ्याउँदा नसक्दा चाहिँ
आज पनि आउनुभयो टुप्लुक्कै होइन?
हजुर टुप्लुक्कै। हजुर, त्यस्तै छ, ठिकै छ, ठिकै छ, राम्रै चल्दैछ।
कस्तो भइरहेको छ श्रमदान चाहिँ? राम्रो चल्दैछ होइन?
सबैको आफ्नो आफ्नो दिमागले यहाँ कोही यहाँ इन्जिनियर पनि छैन, कोही फोरम्यान सुपरम्यान छैन, आफ्नो आफ्नो आइडियाले यो गर्दैछौँ, काम हुँदैछ, सन्तोषजनकै छ।
काम हुँदैछ, जे होस् सन्तोषजनकै छ होइन?
हजुर,
होइन, फर्मेन किन छैन भन्नु होला त, यहाँ नापजाप गर्दै।
होइन, आफू आफू तपाईँ हामी नै हो नि त, श्रमदाता नै हो नि त।
श्रमदातै हो होइन?
श्रमदाता हजुर, त्यस्तै छ।
कति वर्ष भयो होला तपाईँ यसरी निरन्तर लागि पर्नुभएको?
यो त उयो माथि निशाने ट्याङ्कीदेखि नै हो लागेको हो।
निशाने ट्याङ्की भनेपछि त 4 वर्ष लगभग भइसकेको छ होइन?
4 वर्ष हजुर।
कन्टिन्यू कतिको सन्तुष्ट मिलिरहेको छ?
हजुर, सन्तुष्टै छ। अब कोका 1 2 देखि लिएर सुरु गरेको, अब कोकामा चाहिँ अलिकति गाह्रो गाह्रो पनि भयो। कहिले कहिले त त्यो गाह्रो हुँदा त म त गाली पनि गर्थेँ, यो के हो, आफै आफ्नै पाइप आफै नै किन्नुपर्ने, आफै नै तान्नुपर्ने, आफै नै पुर्नुपर्ने, यो के पारा भनेर कहिले कहिले दुःख पनि लाग्थ्यो त्यतिखेर।
भूगोल
त्यसको नतिजा अहिले हामीले पानी किन्नु परेको छैन, किन्ने छैन।
होइन, भनेपछि अहिले धरानी जनताहरू खुसी छन् होइन?
म पहिला 3-4 महिनाको 4 ट्याङ्कर किन्ने मान्छे अहिले किन्नु परेको छैन, परेको छैन।
परेको छैन है। भनेपछि
त्यो पानी बेसक मलाई भेट्दैन होइन, तर त्यसको बदली म अर्को खाइरहेको छु नि त।
अर्कोबाट ल्याइएको पानीले तपाईँलाई पुगिरहेको छ।
मलाई भेट्दैन। मैले 7वटा पाइप दिएकोले भेट्दैन मलाई, मैले त्यो पुर्नु तान्नु गरेकोले पनि मलाई भेट्दैन, र पनि त पुगिरहेछ नि त।
हजुर, तपाईँ धरान कति हो, कति वार्डमा?
12 हो, 12लाई भेट्दैन,
12मा हुनुहुन्छ। 12लाई भेट्दैन, तर यो कोकाको पानीले अरूलाई भेटिहाल्छ र त्यहाँनिर अरूलाई पठाउने पानी तपाईँकोमा आउनुहुन्छ अनि पुगिरहेको छ।
भेटिहाल्छ, मलाई परिरहेछ अनि किन पुगिरहेछ एकदम।
त्यो हिसाबले तपाईँले सोच्नुभयो होइन?
हजुर, त्यही हो।
हुन्छ, thank you so much. ल धन्यवाद।
धन्यवाद।
हाम्रो मौला सिंह सर हुनुहुन्छ, उहाँ निकै पुरानो श्रमदाता, अगुवा श्रमदाता हुनुहुन्छ भने हामी देख्न सक्छौँ यहाँनिर एमडी शेर्पा किन हल्ला गर्दैछ आज?
रमाइलो हुन्छ है एकछिन घरमा होइन, यस्तो अब गफसप गर्ने, रमाइलो गर्ने है।
माहौल तताउनु भयो?
अब घरमा बसेर मोबाइल हेरेर बस्दा पनि निन्द्रा मात्रै लाग्छ। अब कि कता अब एकदम बिजी हुनु पऱ्यो, व्यापार बिजनेस यताउति है, पुरा बिजी भयो भने त्यसो ठिक हो। त्यही भएर पनि अब 4 वर्ष भइसक्यो, अब यहाँ गएन भने त अब कहाँ किन गइनँ किन गइनँ जस्तो हुन्छ। कस्तो भन्दा क्रेजी चाहिँ होइन कि, तर देश होइन, यसो देश बनाऊ, अब सबै मिलेर नै गरौँ, यसरी नै हुन्छ।
होइन, बानी परिसक्यो।
चाइना कोरिया भएको नि यसरी नै हो। सम्पूर्ण हाम्रो नेपालभरिका हाम्रो जनतालाई म के भन्न चाहन्छु भने त्यहाँ पनि तपाईँहरू सबैले मिलेर टिम बनाएर यसरी नै गरौँ। हर्क साम्पाङ सरको माननीय सरले यसरी अब दिमाग त दिनुभएको छ, सर त यहाँ हुनुहुन्न नि त, तर दिमाग त उहाँको चल्छ नि त, सबैतिर यसरी गरौँ यसरी गरौँ भनेर उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. MD Sherpa हुनुहुन्थ्यो धरान 17। ल हेर्नुहोस् है, यहाँ श्रमदाताहरू निकै नै हल्ला खल्लाका साथ काम निकै गजबले गरिरहनु भएको छ। अह, लाइन लागेर ल है, यहाँनिर तिलक
हजुर सर, एकदम चकाचक देशको लागि हजुर।
सर के गर्दै हुनुहुन्छ यहाँ? तपाईँ माटो हाल्दै हुनुहुन्छ?
हामीको माटो यहाँ टोइलेट बाथरुम बनाउँदैछु हजुर, त्यसले गर्दाखेरि खतरा काम हजुर।
खतरा काम हुँदैछ होइन?
हजुर, जोस एकदम मेरो त हजुर, एकदम झन् बुढो भयो झन् जोस मात्रै आउँछ मलाई त।
जोसिँदै हुनुहुन्छ है?
यो 17 अगस्त के अरे असोज 17 गते 50-60मा फर्स्ट आउनुपर्ने छ, त्यसले गर्दाखेरि हाम्रो एमडीकोमा 5000 नि खानुपर्छ, बाजी छ हौ एमडी शेर्पासँग
ए रनिङ हो? ए ए ए भनेपछि तपाईँ सुम्निमा रनमा पनि भाग लिँदै हुनुहुन्छ?
एकदम भाग लिइसकेको छु हजुर।
म बाजी राख्छु,
ओ भाग टिकट काटिसक्नु भयो?
बाजी बाजी राख्यो,
तिमी 40 5000 त्यत्तिकै आउँछ।
टिकट काटिसक्नुभयो?
काटिसकेको सर मैले।
तिमी 40 वर्षदेखि उँभो र 40 वर्षदेखि उँधोकोमा मात्रै तिमी कुद।
मेरो उमेर मेरो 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 डकुमेन्टले खाएको छ।
तिम्रो उमेर हुन्छ, म घटाइदिन्छु।
म 58 वर्ष पुगेको।
ए 58 वर्ष पुगेको तिमी त कुदिहाल्छौ।
डकुमेन्टमा छ मेरो।
त्यसो भए 5-5 हजार बाजी पक्का हो त? तिमी फेरि तिमी सेकेन्ड चाहिँ हुनुपर्छ नि फेरि।
बिल्कुल।
यहाँ हेर, फेरि सेकेन्ड भएन भने 5000 तिमीले पाउँदैन भन्दैछ।
बिल्कुल। भनेपछि बाजी चल्छ सुम्निमा रनमा।
बाजी छ हजुर, 5-5 हजारको हामी दुईजनाको।
बाजी छ,
तपाईँ फर्स्ट भयो भने कि सेकेन्ड भयो भने?
म सेकेन्ड मात्रै अरे 5000को उहाँसँग पनि फाल्टो छ मेरो सेकेन्ड मात्रै।
महासुलीलाई
मेरो 58 वर्ष पुगेकोमा ओ शेर्पा सरसँग।
सेकेन्ड भयो भने ओहो खतरा है। आम्मामामा, ल दुईजनाको बाजी छ अरे। ल हेर्नुहोस् है, अब के होला, अब के होला जस्तो छ।
तर 50
अनि मेरो 58 वर्ष पुगेको मान्छे कतिमा कुद्नु
40देखि उँभोकोमा
ओहो ल होइन, क्याप टोपी लाउने मान्छे चाहिँ को हो यति साह्रो काम गर्ने?
म 50-60मा कुद्ने हो।
हेर फेरि म सेकेन्ड भयो भने हुँदैन,
ओहो के छ सपना भाइ,
ठिकै छ हजुर।
म त यहाँ पहिल्यै आएर बस्छु नि फेरि।
आराम छ होइन? होइन, निकै जोसिँदै हुनुहुन्छ त नि,
ए के म
अब
बल कम भएको छैन,
बरु कुद्दिनँ होइन, बरु 500 रुपियाँ
छैन,
पसिनै पसिना भइसक्नु
दिन्छु म
पसिना पसिना।
भयो है।
होइन, म 5000 कमाउनु पर्ने यहाँ।
ओहो ल हेर्नुहोस् है,
यहाँ आएर पहिले बसिरहन्छु म त, सुटुमै आएर बिहान भातै नखाइकन 5 दिनभरि।
बाफ्रे बाप, यहाँ त होइन, यहाँ त के हो यस्तो?
कस्तो हाम्रो फिट भइसकेको छ।
ल है, के हुँदैछ यहाँ? ल है, रियल अरे, रियल, रियल हो,
कस्तो कुरा गर्छ हौ यार, के हामी 5000को मान्छे जस्तो लाग्छ क्या तपाईँलाई यार?
हो रियल, रियल हो यो,
5000मा हामी गु खाने मान्छे जस्तो लाग्यो तपाईँलाई? अब रियल अन्त कस्तो घन्टेको राख यो
रियल हो। विश्वास गर्ने आधार के छ?
5000मा 5000 कस्तो विश्वास छ?
विश्वास गर्ने आधार के छ?
5000 नाथे यार, हग्दाखेरि पनि निस्किन्छ हौ।
बोलेर मात्रै हुँदैन भन्दै हुनुहुन्छ श्रमदाताहरूले।
कस्तो यार,
अहिले जेबमा कति छ लु हेर्नुहोस्, देखाउनुहोस् त।
कस्तो जेबमा त 5000 भन्छ, यस्ता मुला पैसा त
5000। ए 50को मात्रै रहेछ, 50को मात्रै रहेछ त। ए तर्का दुईटा जिरो कम रहेछ एमडी शेर्पा। ल दर्शक महानुभावहरू, अहिले चाहिँ एकदमै जोक गरेको हो होइन, यसलाई अन्यथा नसम्झिनु होला। जोक गर्नुभएको हो एमडी शेर्पा र हाम्रो तिलक सरले। यसलाई कसैले पनि अन्यथा नसोचिदिनु होला, रमाइलोको लागि भिडियो है यो चाहिँ तिलक सर र हाम्रो एमडी शेर्पाको। ल सबै सबै मैले तपाईँहरूलाई देखाइरहेको छु।
बाजिरहेछ हो भन्दै भाइ, तर तिम्रो चाहिँ विश्वास लाग्दैन फेरि मलाई।
ल रमाइलो पनि भइरहेको छ यहाँनिर, हामी देख्न सक्छौँ।
के यस्तो गर्ने यता मलाई मात्र तपाईँहरूले च्याप्नु भयो, ऊ दुईटा पनि भन्नु म त यहाँ फेरि
ल ल यसरी रमाइलो भइरहेको छ, यसरी काम गर्दै हुन्छ, रमाइलो गर्दै काम गरिरहनु भएको छ।
के छ त खोइ
ल हेर्नुहोस् है।
कानको निकाल, कानको निकाल,
ल म लाउरे हो, लाउरे। ल रमाइलो हुँदैछ यहाँनिर। ल यसरी रमाइलो पनि हुँदैछ। ल रमाइलो गर्दै काम गर्दै हुनुहुन्छ उहाँहरू। हेर्नुहोस् है, सुम्निमा रनको लागि चाहिँ 5000को बाजी भन्ने खालको चाहिँ उहाँहरू रमाइलो तरिकाले कुरा गरिरहनु भएको छ।
तर ऊ चाहिँ सेकेन्ड हुँदैन कि मलाई जहाँसम्म लाग्छ। यहाँ कस्तो खतरा खतरा छ हाम्रो यसमा चाहिँ मिडिया मार्फत म भन्छ चाहिँ डाँडा घोपामा एकजना हाम्रो के राई, विजय राई भन्ने हुनुहुन्छ कि, उहाँलाई पनि तपाईँले यो अलिक अब को मार्फत भन्ने, उसले पनि तर भाग चाहिँ लिएको छ, तर उहाँ पनि 50 वर्ष उही हो, सधैँ रन धरान रनमा पनि ऊ कुदिरहन्छ।
हो त्यो भएर है जहिले है। ल हेर्नुहोस् है, यसरी रमाइलो गर्दै उहाँहरू काम गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई सबै सबै देखाएको छु। यहाँ श्रमदाताहरू माथि पनि हुनुहुन्छ। यसरी चाहिँ निकै गजबले काम गर्दै हुनुहुन्छ। अहो ल है, के हुँदैछ? ठिक छ?
नमस्कार, आज काम चलिरहेछ।
ल धमाधम काम हुँदैछ। ल हेर्नुहोस् है, यस्तै हो। ल सबैलाई धन्यवाद। ल भन्दै म आजको यो तपाईँहरूको लागि चाहिँ भिडियो बनाएको थिएँ। सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, thank you so much.